हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामीले पछिल्लो समय विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। धेरै मन पराइदिनु भएको छ र कुनै सहयोग गर्ने ठाउँमा पनि सहयोग पनि गर्दै आइरहनु भएको छ। आज हामी एउटा दुना टपरी उद्योगमा आएका छौँ। हामीले गाउँघरमा देख्ने गरेका छौँ, बुझ्ने गरेका छौँ कि सालको पातको टपरी अहिले गीतमा एकदमै चर्चामा पनि आएको छ। सालको पातको टपरी चाहिँ टपरीको लागि मात्रै अथवा पूजाआजाका लागि मात्रै हो भनेर हामीले बुझ्ने गरेका छौँ। तर एउटा सालको पातको टपरीलाई ल्याएर उद्योगको रूपमा व्यवसाय बन्नुभएको छ, व्यवसाय सञ्चालन गर्नुभएको छ। म उहाँसँग रहेर आजको बसाइमा कुराकानी गर्नेछु। कसरी सालको पातको टपरी ल्याएर अथवा बनाएका लाफा ल्याएर व्यवसाय बन्ने सोच बनाउनु भयो, कसरी यो व्यवसायतिर छिर्नुभयो भन्ने कुरा चाहिँ म सञ्चालकसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम वासुदेव गिरी, अतिरिक्त गाविस, यहीँको स्थानीयवासी भन्नु पऱ्यो। यहाँले भन्नुभयो नि दुना टपरीको व्यवसाय कसरी सुरुवात गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ
मैले सुरुमा जान्न चाहेँ, सालको पातको टपरी हुने नहुने सल्लाहको भन्ने एउटा अहिले एकदमै धेरै चर्चामा रहेको गीतले पनि तपाईँको यो टपरीतिर सालको पाततिर मान्छेहरूलाई एकदमै आकर्षित बनाएको जस्तो लागेको छ। के पाउनु भएको छ तपाईँले चाहिँ?
एकदम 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 फेमस गीत पनि आयो त्यो होइन। हामीले पनि वर्षौँदेखि यही काम गरिरहेको, सालको पातबाटै दुना टपरी बनाउने काम गरिरहेको र गीतले पनि सालको पातबाटै टपरी बन्छ भनेर चाहिँ गीतले पनि भनिदिँदा अति नै खुसी लागिरहेको छ। एकदमै मन छुने गीत पनि छ, फेमस पनि भयो, त्यो पनि सफल भयो जस्तो हामी पनि सफल हुन पाऊँ भन्ने आशा गर्छु।
कसरी सुरुवात गर्नुभयो, कसरी यो व्यवसायतिर लाग्छु भन्ने सोच बनाउनु भएको थियो? तपाईँको सुरुवातको पाटोतिर लागौँ न।
यसको इतिहासतिर जाँदाखेरि हामी यो सुरु गरेको लगभग करिब करिब 22 वर्ष पुग्न लाग्यो है। सुरु गर्नु भएको मेरो बाबाले होइन। बाबाले चाहिँ अब यहीँ बसेर केही गर्ने भन्ने सोचले चाहिँ एउटा चाहिँ सानो टाइपको घरै बसेर गर्न मिल्ने र नेपालको कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गर्न मिल्ने एउटा चाहिँ सङ्कल्प गरेर मान्छेले चाहिँ हातले लगाइरहेको दुना टपरीलाई मेसिनबाट अलिकति राम्रो तरिकाको बनाउन पाइयो भने कसो होला भनेर सुरुमा परीक्षण गर्दै जानुभयो। सुरुका चाहिँ वर्षहरूमा अलिकति गाह्रो भयो, किनभने बजार थाहा थिएन, कस्तो राम्रो कसरी बनाउने त्यो थाहा थिएन, टेक्निक कसरी युज गर्ने त्यो थाहा थिएन। धेरै कुराको अज्ञानताको बिच पनि लामो मेहनत, 4-5 वर्षको मेहनत गर्दा गर्दै गर्दा गर्दै बजारमा चाहिँ अलिकति केही राम्रो खाले वस्तु हामीले चाहिँ पुर्याउन सफल भयौँ र चाहिँ हल्का बजारले चाहिँ यसको डिमान्ड बुझ्न थाल्यो, सालको पातको महत्त्व बुझ्न थाल्यो, अलिअलि पूजाआजामा युज गर्न थाले मान्छेले, होटलमा युज गर्न थाले होइन, पार्टीहरूमा युज गर्न थाले, या चाहिँ पिकनिकहरूमा पनि जाँदाखेरि प्लास्टिकको साटो अथवा चाहिँ पेपर प्लेटको साटो टपरी लिएर जाउँ, यो चाहिँ वातावरण मैत्री पनि छ भन्ने कुराहरू चाहिँ युवा पुस्ताले बुझ्न पनि थाले र चाहिँ अनि उताको डिमान्ड अनुसार हामीले पनि उद्योग थप्दै गयौँ, बढाउँदै गयौँ। लगभग अहिले चाहिँ 50 जनाको मान्छेले चाहिँ यहाँ काम गरिरहेका छन् होइन। अब सुरुको स्टेज र अहिलेको स्टेजमा चाहिँ आकाश जमिनको डिफ्रेन्स छ
त्यो सुरुमा चाहिँ केही अप्ठ्यारो परिस्थिति पनि आयो।
एकदम।
त्यो बेलामा चाहिँ होइन व्यवसाय सञ्चालन नगरौँ, बन्द गरौँ अथवा अन्यत्रै रोजौँ भन्ने चाहिँ आयो कि आएन मनमा सोच?
एकदमै सही कुरा गर्नुभयो। सुरुको 5 वर्षको दौरानमा 2 वर्षपछि हामीले लगभग 1-1.5 वर्ष भयो उद्योग बन्दै गरेको, बजारको चाहिँ अवस्था थाहा नभएर हामीले बेच्न नजानेर नलेज भएन भनौँ यस सम्बन्धी, दुना टपरी सम्बन्धी नलेज, गुरु पनि कोही थिएन। दुना टपरी अलरेडी नेपालमा त्यो प्रडक्सन गरेर बेच्ने मान्छे कोही पनि थिएन, हामी मात्रै थियौँ। आफै गुरु बनेर, आफै चाहिँ चेला बनेर, आफै एक्सपेरिमेन्ट गरेर, आफै R&D research and development गरेर चाहिँ वस्तुहरू चाहिँ लाने क्रममा चाहिँ 2 वर्ष चाहिँ ल हामीले छोडिदिएकै हो, यो चाहिँ दुना टपरी बेचेर काम छैन, यो चाहिँ ठिक छैन भनेर छोडेको। र 2 वर्षपछि पुनः अन्य केही कुरा पनि गरिएन। यत्तिकै बस्नुभन्दा बरु थोरै भए पनि यसको कमी कमजोरी खोजेर किन हामी फेल भयौँ भन्ने कुरा चाहिँ विश्लेषण गरेर त्यो कुरालाई सुधार गरेर अगाडि गइसकेपछि बल्ल सफल भयो।
को को हुनुहुन्छ फ्यामिलीमा चाहिँ?
यहाँ चाहिँ अहिले बाबा म विशेष गरी लागिरहेछौँ, मम्मी पनि हुनुहुन्छ, मेरो मिसेस हुनुहुन्छ।
तपाईँ एक पुस्ता
होइन, हामी 3जना छौँ दाजुभाइ। ठुलो दाइ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, रेमिटान्सको काम गर्नुहुन्छ उहाँले। त्यसपछि म भइहालेँ, म माइलो चाहिँ म चाहिँ बुवालाई सपोर्ट गरेर यो उद्योगलाई बढाउने कुरामा लागिरहेको छु र भाइ चाहिँ विदेश छ।
भाइ चाहिँ
हजुर, पढ्नको लागि युएस छ भाइ चाहिँ।
तपाईँ चाहिँ विदेश जाने सोच बनाउनु भयो कि बनाउनु भएन, अथवा जानुभयो फर्केर आउनुभयो, के गर्नुभयो?
यस्तो छ, जस्तो म 10 कक्षा पास गर्नुभन्दा अगाडि नै लगभग 8 कक्षाको हाराहारीमा नै यो उद्योग सुरु भइसकेको थियो होइन।
ए।
त्यो हुनाले चाहिँ सुरुमै बुवा पनि उद्यमी है, उद्योगमै लाग्नुभयो। अनि दाइले पनि रेमिट्यान्स व्यवसाय सुरु गर्नुभयो, दाइ पनि उद्यमी नै बन्नुभयो। त्यो हुनाले खै किन किन हो यो अर्काको जागिरतिर चाहिँ कहिले पनि ध्यान गएन। विदेश त जानुपर्छ, घुम्नको लागि मात्रै जानुपर्छ भन्ने मनमा चाहिँ कुरा आउँथ्यो, नत्र अझै पनि विदेशको सोच चाहिँ कहिले पनि आएन।
तर एउटा फ्यामिलीको पाटोले पनि मान्छेलाई विदेश जानबाट रोक्दो रहेछ नि है। फ्यामिली जस्तै अब फ्यामिली नै व्यवसायी हुनुहुन्न, फ्यामिली नै केही रोजगारको पाटोमा हुनुहुन्न, आम्दानीको स्रोत छैन भने छोराले पढ्दै जाँदा पनि मैले विदेश जानुपर्छ, म विदेश गएर कमाउनुपर्छ भन्ने सोच बनाइसकेको हुन्छ।
बिजनेस त्यसमा
तर घरमा पनि केही रोजगारको बाटोहरू फ्यामिली पनि शिक्षित हुन सक्ने भने चाहिँ त्यो छोरालाई विदेश होइन म नेपालमै केही गर्छु भन्ने सोचमा परिवर्तन पनि गर्न सकिँदो रहेछ।
एकदम एकदम यसमा चाहिँ म कसरी विश्लेषण गर्छु भने विदेश जानु भनेको रहर मात्रै केहीको रहर होला होइन, धेरैको बाध्यता हो है।
तपाईँको फ्यामिलीबाट चाहिँ त्यो अहिले चाहिँ
नेपालमै केही छ भने धेरै जसो मान्छेहरू नेपालको सम्पूर्ण राम्रो कुरा छोडेर विदेश जान्छन् जस्तो लाग्दैन। केही चाहिँ पढाइको हिसाबमा जालान्, केहीको एउटा लिभिङ स्ट्यान्डर्ड उताको मन परेर जालान्, त्यो आफ्नो ठाउँमा छ होइन। पैसा कमाउनकै लागि चाहिँ विदेश चाहिँ जानुपर्ने भनेको नेपालको अहिलेको स्थितिमा बाध्यता मात्रै हो। उद्योग धन्दा थोरै छन्, काम रोजगारीहरू खासै छैन, त्यो हुनाले मान्छेहरू विदेश गइरहेका छन्।
तर पनि मैले
अब मेरो हिसाबमा चाहिँ बुवाले सुरु गर्नुभयो, अब लार्ज स्केलमा बढाउँदै जाँदाखेरि अब यहाँ पचासौँजना मान्छेलाई घरमा कजाएर आफू विदेश जान त अलिक सुहाउँदा पनि सुहाएन होइन। अनि यही उद्योगलाई सम्हाल्ने मान्छे नहुँदाखेरि अब म नै आफू चाहिँ यसमा चाहिँ रमाएँ, यसैमा खुसी भएँ, इन्ट्रेस्ट पनि लाग्यो। त्यसो हेर्दाखेरि सामान्य छ, तर सालको पातबाट मेसिनद्वारा दुना टपरी बनाउने भन्ने कुरा एउटा चाहिँ राम्रो पक्ष पनि छ। यसले वातावरणमा पार्ने प्रभाव र चाहिँ गाउँमा जुन रोजगारी सिर्जना भएको छ, यहाँ चाहिँ 50जना जति हुनुहुन्छ, गाउँमा हजारौँ परिवारले यसैबाट गुजारा गर्नुभएको छ र उनीहरूसँग हप्तामा प्रत्येक हप्ता कन्भर्सेसन हुने, उनीहरूसँग देखभेट हुने चाहिँ उनीहरूसँग कुराकानी भएर जुन आनन्द प्राप्त हुन्छ नि, त्यत्र मान्छेले जुन हाम्रो मार्फतबाट रोजगारी पाएका छन्, त्यसले गर्दा चाहिँ अत्यन्त खुसी लाग्छ र त्यसैमा रमाउँ जस्तो लाग्छ मलाई।
लगभग धेरै स्थानीयहरूको त्यो एउटा आम्दानीको स्रोत पनि बनेको छ।
हजुर,
फुर्सदको समयमा गर्नुहुन्छ अथवा मैले यो आम्दानी नै त्यही आम्दानीलाई बनाउनु भएको छ अथवा अन्य पाटो केही गरेर पनि फुर्सदको समय निकाल्नु भएको छ कि के गर्नुभएको छ? त्यसैले स्थानीयकोले मात्रै पुग्छ अथवा बाहिरबाट ल्याउनुपर्छ?
यस्तो छ, धेरै यसो कच्चा पदार्थ स्थानीय रूपमै छ। लगभग हामी यता दुम्कीबासदेखि यता चाहिँ हाम्रो रजरसम्मको ठाउँबाट कलेक्सनहरू गर्छौँ होइन। उहाँहरू स्थानीयले चाहिँ के गर्नुहुन्छ भने जङ्गल जानुहुन्छ, पात टिप्नुहुन्छ, ल्याउनुहुन्छ, सिन्का लगाउनुहुन्छ, त्यसमा सिन्का लगाएर दुना टपरी बनाउनुहुन्छ, त्यसपछि घाममा सुकाएर हामी कहाँ ल्याउनुहुन्छ। अलि नजिकको हिसाबमा उहाँहरूले यहीँ ल्याउनुहुन्छ, टाढाको हिसाबमा हामी एक हप्तामा एक दिन चाहिँ कुनै ठाउँमा चाहिँ ल यहाँ हामी आउँछौँ है भनेर चाहिँ जानकारी दिन्छौँ। उहाँहरूले त्यहीँ एकै ठाउँमा कलेक्सन गर्नुहुन्छ अनि हाम्रो साधनमा हालेर त्यो यहाँ लिएर आउँछौँ है। अनि र उहाँहरूलाई त्यहीँबाट हामी पेमेन्ट गर्छौँ, क्यास पेमेन्टै गर्छौँ। उहाँहरूले बनाएको र मेटेरियल चाहिँ प्रत्येक हप्ता उहाँहरूले बेच्न पाउनुहुन्छ र नगद चाहिँ आफ्नो श्रमको पैसा लिन पाउनुहुन्छ।
यहाँको स्थानीयले पनि दिनदिनै ल्याएर दिनुभयो भने दिनदिनै नगदमै लैजान पाउनुहुन्छ।
यहाँको स्थानीय नजिकको हिसाबले उहाँहरूले अब आउनुहुन्छ, लिएर आउनुहुन्छ अनि नगदै लिएर जानुहुन्छ।
कतिको खुसी पाउनुहुन्छ स्थानीयलाई यो आफूले काम आफूले दिएको रोजगारमा?
ल हेर्नुहोस् है त, जस्तो म आफू त एकदमै सन्तुष्ट छु है, म मात्र सन्तुष्ट नभएर म कहाँ काम गर्ने मान्छे र मसँग लिङ्क भएका मान्छेहरू पनि सन्तुष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। अब त्यस हिसाबमा चाहिँ जस्तो एउटा चाहिँ यहीँ नजिकैको कुरा गरौँ होइन, 70-75 वर्षको बुढो चाहिँ बुवाआमा हुनुहुन्छ होइन, अब उहाँहरूको चाहिँ छोराछोरीले हेर्नु भएन होइन, सम्पत्ति केही पनि छैन, बिरामी हुनुहुन्छ, औषधि खानलाई पैसा छैन, के गर्ने त, कसैले हेरेन। उहाँहरू त्यहीँ नजिकैको जङ्गल जानुहुन्छ, पात टिप्नुहुन्छ, ल्याउनुहुन्छ, कुट्नुहुन्छ र यहाँ लिएर आउनुहुन्छ र चाहिँ हामीसँग बेचेर उहाँले जुन अलिकति पैसा लिएको पैसाले गएर औषधि लिनुहुन्छ, औषधि खाएर अनि आफ्नो मुलुक चलाउने काम पनि गर्नुभएको धेरै उदाहरण छ। ती उदाहरणहरू देख्दाखेरि चाहिँ ओहो, हामी चाहिँ जे होस् पेसा चाहिँ राम्रै छानिएको रहेछ जस्तो लाग्छ। एकदम त्यो हिसाबमा पनि जो गाउँले चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ यसमा संलग्न भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि अत्यन्त खुसी नै हुनुहुन्छ। यहाँ काम गरे बापत उहाँहरूले घरको कुनै पनि काम त्याग्नु पर्दैन। धेरै जसो देख्नुहुन्छ 99% महिलै हुनुहुन्छ है। उहाँहरूले चाहिँ बिहान उठ्नुहुन्छ, घरको काम सक्नुहुन्छ, खाना पकाउने होइन, आफ्नो केटाकेटीहरूलाई स्कुल पठाउने होइन, सबै काम सकेर उहाँहरू यहाँ आउनुहुन्छ, दिनभरि यहाँ काम गर्नुहुन्छ र बेलुका चाहिँ खानासाना पकाउन घरै पुगिसक्नुहुन्छ।
त्यस बापत उहाँले दिउँसोको खाली टाइम चाहिँ यहाँ आएर सदुपयोग गरे बापत उहाँले महिनामा 8-10 हजार, 10-12 हजार कमाउनुहुन्छ। अब त्यसले उहाँहरूको घरको काम पनि भएको छ, एक्स्ट्रा इन्कम पनि भएको छ।
श्रीमानले अर्कोतिर गर्नुभएको छ, श्रीमतीले त्यो भएपछि घरमा हुने त्यो विवाद जुन दूरी हुन्छ नि, श्रीमान श्रीमती दुवै कमाउने भएपछि घरमा हुँदा विवादको धेरै अब पैसाकै कारणले विवाद पनि हुने गर्छ। दुवै श्रीमान श्रीमती नै कमाउने भइसकेपछि एउटा सुखी परिवार पनि बन्न सक्छ।
एकदम एकदम। मैले चाहिँ मेरो अनुभवमा के लाग्छ भने जब मान्छे खाली हुन्छ नि तब विवाद हुन्छ, जब दुवै मान्छे व्यस्त हुन्छन् विवादको पाटो त एकदम न्यून हुन्छ। दुईजनाले कमाएपछि एकजनाको खर्च भए पनि एकजनाको सेभिङ हुन्छ।
एकजनाको बचत।
त्यसले गर्दाखेरि चाहिँ एउटा पक्ष राम्रो हुन्छ। अर्को पक्ष के छ भने नेपाली हाम्रो कल्चर भनेको श्रीमान बाहिर बसेर अलिकति दक्ष बन्ने, श्रीमती खाना मात्र पकाउने भन्ने कन्सेप्ट छ नि, यसमा श्रीमतीलाई पनि दक्ष भएको छ, उसले पनि एक किसिमको रोजगार पाएको छ, उसले पनि एक किसिमले कमाउने बाटो पाएको छ है। त्यो हुनाले चाहिँ यो दुइटैको यहाँ काम गर्नेको सबैको परिवार सुखी छ, खुसी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बजार मार्केटको कुरा गरौँ, कस्तो छ बजारतिर मार्केट?
अब बजारको सुरुवातदेखि नै कुरा गर्छु। सुरुमा त हामीले नजानेरै होला होइन, अथवा बजारको चाहिँ भोल्युम पनि त्यो किसिमको नभएर होला, धेरै दुःख गर्नु पर्यो। सामान पठायो, उहाँ पठाइसकेपछि डिलर कहाँ बस्छ, बिक्री हुँदैन होइन। त्यसले गर्दा पनि धेरै किसिमको नोक्सानीहरू हामीले बेहोर्नु पर्यो। कच्चा पदार्थ किन्यो, कस्तो खाले कच्चा पदार्थ ठिक हुन्छ भन्ने थाहा भएन, त्यसले पनि धेरै नोक्सानी भयो होइन। यातायातको सिस्टम पनि कसरी पठाउने भन्ने थाहा थिएन। सिँगै गाडी रिजर्भ गरेर पठाउँदा भाडा धेरै लिइदिने, कमाइ जति सबै भाडामा गइदिने, त्यो गरेर त्यसले ती कुराहरूले धेरै अप्ठ्यारो थियो। बिस्तारै चाहिँ सिस्टम बस्दै गयो, धेरै कुरा जानकारी हुँदै गयो। अहिले चाहिँ जस्तो पशुपति मन्दिरदेखि लिएर होइन, मान्छेको भोज भतेरदेखि लिएर अहिले राम्रो राम्रो होटेलहरूले पनि युज गर्न थालेको छ। अति नै राम्रो छ जस्तो लाग्छ अहिले चाहिँ। जुन किसिमको मेहनत हामीले 22 वर्षदेखि गरिरहेको थियौँ नि, त्यो मेहनतको फल चाहिँ बल्ल आउँछ जस्तो लाग्छ
कुन कुन देशमा तपाईँहरूले चाहिँ?
अहिले। विशेष गरी हामीले नेपालमै सेल गरिरहेको छौँ होइन। विदेशबाट पनि कोही कोही आउनुहुन्छ, ओहो टुरिस्ट आउनुहुन्छ, चाहिँ बजारमा चाहिँ टपरी देख्दाखेरि के हो यो भनेर सोध्नुहुन्छ। It's a plate made from sal leaves भनिसक्यो, उनीहरू दङ्गै पर्नुहुन्छ। हामी कहाँ नभएको कुरा यहाँ नेपालले सिर्जना गरेर रहेछ, बाफ्रे है। पातबाट पनि यस्तो राम्रो प्लेट बनाएर प्लेट युज गरिरहेछन् भनेर उनीहरू दङ्ग पर्छ। यो हाम्रो संस्कार हो होइन। त्यो हुनाले चाहिँ जस्तो विदेशी पनि आकर्षण भएको छन् यसमा, उनीहरूले पनि ओहो यस्तो त हामी कहाँ लाँदा पनि बिक्री हुन्छ, हामी कहाँ लाँदा पनि राम्रो हुन्छ, हाम्रो इन्भाइरोमेन्टलाई पनि ठिक हुन्छ, प्लास्टिक र चाहिँ पेपरको साटो यो युज गर्दा ठिक हुन्छ भनेर कोही कोही विदेशीहरूले अलिकति इन्ट्रेस्ट देखाएर चाहिँ अलिअलि थोरै थोरै स्याम्पल लिएर जानुभएको छ। कतै कतै युके अमेरिकातिर अलिअलि गएको छ, तर धेरै एकदम लार्ज स्केलमा चाहिँ गएको छैन। ठिक्क ठिक्क चाहिँ यो सुरुवात हुँदैछ भनौँ विदेशतिर पनि यसको डिमान्ड मा चाहिँ हल्का फुल्का सुरुवात छ अहिले, स्टार्टिङ फेजमा छ।
माग चाहिँ छ। यो स्थानीयले बनाएको त्यो कच्चा पदार्थ, कच्चा जुन हुन्छ नि, उहाँहरूले लाफा मात्रै बनाएर ल्याउनुहुन्छ, टपरी पात मात्रै गाँसेर ल्याउनुहुन्छ, त्यो चाहिँ कसरी तपाईँहरूले लिने गर्नुहुन्छ? उहाँहरूबाट कसरी लिनुहुन्छ र तपाईँले टपरी बनाइसकेपछि कसरी दिनुहुन्छ?
ठिक छ, यस्तो छ कि हामीले र मेटेरियल लिँदाखेरि चाहिँ त्यसको 4-5वटा क्याटेगोरी छ। जस्तो खुल्ला खाले पात छुट्टै छ, त्यसपछि लगाएको सिन्का लगाएको पनि 3-4 किसिम हुन्छ होइन। अब त्यसलाई चाहिँ एकमुष्ट रूपमा भन्दाखेरि एकजना मान्छेले गएर जङ्गल गएर पात टिपेर ल्याउँदाखेरि दिनभरिमा कति कमाउँछ भन्ने कुरा लगभग 400देखि 500 रुपियाँसम्म, 600-700सम्म पनि मेहनतको आधारमा आउने भयो होइन। लगभग 500-700 रुपियाँ चाहिँ एकजना मान्छेले पात टिप्ने मान्छेले कमाउँछ। त्यसपछि यहाँ काम गर्ने मान्छेले पनि पिसको रेसियो, पिस रेट सिस्टममा धेरै छन्, केही मात्रामा सेलेरी सिस्टममा पनि छन्। त्यो सेलेरी सिस्टममा भएकोले चाहिँ निश्चित तलब भयो, अर्को पिस रेट सिस्टममा भएकोले चाहिँ आफूले जति बनाउन सक्यो, काम गर्न सक्यो, त्यसैको आधारमा हुन्छ। उनीहरूले पनि लगभग दिनमा त्यो 500, 600, 400देखि 600को रेसियोमा उनीहरूले कमाउँछन्। त्यसपछि हाम्रो बिक्रीको कुरा छ, बिक्रीमा पनि त्यसको आइटम अनुसार हुन्छ, सानो पनि हुन्छ हामीसँग
त्यो अलि यता राखौँ न।
होइन। यो चाहिँ बिक्रीको कुरामा पनि तपाईँको यो सानोदेखि ठुलोसम्म धेरै साइजहरू हुन्छ यसमा। सानो साइजलाई अलि कम, ठुलो साइजलाई अलि बढी हुन्छ। नर्मल्ली चाहिँ 50 पैसादेखि लिएर 2-3 रुपियाँसम्मको आइटमहरू छ भन्नु पऱ्यो। एक पिसलाई हामीले 50 पैसादेखि 2-3 रुपियाँसम्म बेच्छौँ।
टपरीको पनि त्यही हुन्छ?
अब तपाईँले यसलाई टपरी भन्नुभयो, हामीले यसको नाम चाहिँ प्लेट भनेर राखेको छौँ। लगभग हामीसँग 15देखि 20 भाषामा, गाउँघरको भाषामा एकदमै हो टपरी होइन।
त्यो गाउँघरको भाषामा त टपरी नै हो।
अब यसमा चाहिँ टपरीमा पनि भेराइटी हामीले धेरै बनायौँ है। लगभग टपरी गाउँघरमा चाहिँ 2-3वटा आइटम मात्र होला भन्ने कन्सेप्ट हुन्छ टपरीको, तर हामीले चाहिँ औद्योगिक रूपमा उत्पादन गर्दाखेरि लगभग 20देखि 25वटा आइटमहरू छ हामीसँग। प्रत्येक आधा सेन्टिमिटरको डिफ्रेन्टमा हरेक साइजको हरेक डिजाइनको आइटमहरू छ। त्यो हुनाले चाहिँ अब त्यसलाई चाहिँ नर्मल्ली चाहिँ त्यो 50 पैसादेखि लिएर 3 रुपियाँसम्मको रेसियोमा हामीले बिक्री गर्छौँ।
त्यो र यो साइज एउटै हो?
फरक हो त्यो र यो पनि फरक हो, हेर्दा उस्तै छ तर नाप्दा फरक छ।
ए।
यो चाहिँ हाफ प्लेट मोमोको लागि, यो फुल प्लेट मोमोको लागि
अझ विशेष गरी अहिले त चटपट एकदम राम्रो व्यवसाय बनेको छ।
एकदम।
चटपट र मोमो यो व्यवसायमा पनि धेरै टपरी नै देखिन्छ।
ल हेर्नुहोस् है त, अझै मैले यसमा के जोड्न चाहेँ भने हामीमा सचेतना अलिक कम छ है, विदेशतिर अलिक बढी छ हाम्रो यहाँको तुलनामा। हामीले धेरै जसो चटपट चाहिँ पत्रिकामा अथवा कपीमा अथवा के चाहिँ एक किताबको पानामा च्यातेर दिने गर्छ है। हामीलाई यो थाहा छैन कि यो पत्रिका प्रिन्ट गर्ने, किताब प्रिन्ट गर्ने मसी हुन्छ नि, यो यस्तो केमिकलबाट बनाएको हुन्छ, तपाईँले त्यसमा केही कुरा राखेर खाँदाखेरि त्यो केमिकल हाम्रो शरीरमा गएर क्यान्सर हुने सम्भावना म्याक्सिमम हुन्छ। कुनै पनि डक्टरलाई अथवा स्पेसलिस्टलाई तपाईँले सोध्नुभयो भने पत्रिकामा कहिल्यै पनि खानेकुरा राखेर नखानु होला भनेर सजेस्ट गर्छ है। अझै पनि हामीले चाहिँ बजारमा चाहिँ पत्रिकामा खाएको देख्छौँ, त्यो चाहिँ एकदम हानिकारक छ है। त्यसको सट्टा हामीले दुना टपरी योभन्दा नि सस्तो मूल्यमा हामीले उपलब्ध गराएको छौँ। उनीहरूले यसमा युज गर्दाखेरि चाहिँ स्वास्थ्यको लागि पनि राम्रो भयो, वातावरणको लागि पनि राम्रो भयो होइन। अनि अर्को मेन पाटो भनेको गाउँका निम्न वर्गका मान्छेले रोजगारी पाए, उनीहरूको आय स्रोत बन्यो।
एकदमै खुसीको कुरा यो चाहिँ।
एकदम।
के छ भोलि पनि कसरी जाने सोच गराउनु भएको छ भोलिका दिनमा चाहिँ? यो व्यवसायलाई अझै अगाडि वृद्धि गर्ने अथवा अन्य ठाउँमा पनि पाटो विस्तार गर्ने अथवा के गर्ने सोच बनाउनु भएको छ भोलिको दिनमा चाहिँ?
अब अहिलेसम्म
र यो अहिले यहीँ मात्र छ अथवा अन्य ठाउँमा पनि छ?
यस्तो छ, अहिले चाहिँ हामीले चाहिँ नजिक नजिकको रेसियोमा चाहिँ यहाँको मात्र प्रडक्सनले नधानेको भएर ब्रान्चको सिस्टममा गएको छौँ। हाम्रो 15-16वटा जति हाम्रो ब्रान्चहरू पनि छ नवलपरासी जिल्लाभित्रै है। अब त्यो ब्रान्चबाट प्रडक्सन हुन्छ, सामान यहीँ आउँछ, यहाँबाट हामी सप्लाई गर्छौँ है। अबको हाम्रो फ्युचर प्लान के छ भने नेपाल अलरेडी हामीले कभर गरिसकेको छौँ। नेपालभरि तपाईँले दुना टपरी जहाँ खोज्नुभयो हाम्रो सामान पाउनुहुन्छ है। अबको नेक्स्ट स्टेप भनेको हाम्रो आउट अफ कन्ट्री, नेपालदेखि बाहिर एक्सपोर्टमा छ। हामीले कसरी यसलाई एक्सपोर्ट क्वालिटीको बनाउन सक्छौँ र कसरी एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा विशेष रिसर्च गरिरहेको छौँ। त्यो रिसर्च गरेर हामीले चाहिँ अबको नेक्स्ट प्लान भनेको ठुलो मात्रामा, सानो मात्रामा त अहिले पनि एक्सपोर्ट गरिरहेको छौँ, ठुलो मात्रामा हामीले यसलाई चाहिँ एक्सपोर्ट गर्ने सोच बनाइरहेको छौँ। फ्युचर प्लान चाहिँ त्यो छ।
अब कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्ने रहेछ?
ल हेर्नुहोस्, एकदम सही सही कुरा चाहिँ गर्नुभयो। नेपालमा के छ भने अहिलेको
अब अहिले चाहिँ विदेश जाने, विदेशमा गएर गर्न सके भने राम्रै भयो, गर्न नसक्यो भने नेपाल फर्केर आउने अथवा नेपाल विदेशमा सिप सिकेर नेपालमा आएर केही गर्छु भन्ने सोच बनाउनु भएको छ कति युवाले। कति युवाले चाहिँ विदेशै नगइकन नेपालमै गर्छु भनेर सोच बनाउनु भएको छ। उहाँहरू व्यवसायी बन्नका लागि पहिला आफू दक्ष हुन आवश्यक छ कि छैन, के के कुरामा ध्यान दिनुपर्छ?
एकदम है त, यो कुरालाई म कसरी जोड्न चाहेँ भने हामी नेपालीमा होइन चाँडो प्रतिफलको आशा गर्ने बानी छ हेर्नुहोस् एकदम। आज लगाउनु भयो, भोलि नै हामीलाई प्रतिफल चाहिन्छ।
चाहियो।
कहिले यसो मूल्याङ्कन गर्दाखेरि आँपको बोट आज रोपेर आजै एक दुई दिनमै एक हप्तामै फल्छ, फल्दैन, 4-5 वर्ष लाग्छ फल्न। व्यवसाय पनि त्यस्तै हो। तपाईँले आज चाहिँ व्यवसाय सुरु गर्नुहुन्छ, कम्तीमा पनि तपाईँले त्यसमा चाहिँ सबै कुरा अनुभव गर्न, सिक्न र त्यसबाट प्रतिफल लिन कम्तीमा 3 वर्ष अनुभव गर्नुपर्छ है। जस्तो एउटा चाहिँ हामी कुरा गरौँ, रेस्टुरेन्टकै कुरा गरौँ होइन, एउटा रेस्टुरेन्ट खोल्ने बित्तिकै त त्यसबाट प्रतिफल आउँदैन नि त, टाइम लाग्छ, समय लाग्छ। पहिला सुरु आफूलाई अनुभव छैन भने अनुभव लिनको लागि एक आध वर्ष लाग्छ है। अनुभव लिइसकेपछि कस्टमरलाई कसरी तान्ने भन्ने कुरा सिक्नको लागि 1 वर्ष लाग्छ है। तेस्रो वर्षबाट आफूलाई अनुभव भइसक्छ, आफ्ना कमी कमजोरीहरू सुधारेर अगाडि बढ्यो भने तेस्रो वर्षबाट चाहिँ फाइदाजनक हुन्छ। र अर्को हामी सम्पूर्ण चाहिँ नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँले विदेशमा काम गर्नुभएको छ, विदेशको सिपलाई ल्याएर यहाँ सदुपयोग गर्नुहोस् र तत्कालै प्रतिफलको आशा नगर्नुहोस्। विदेशमा अर्काको काम गर्नुभएको छ, प्रत्येक महिना पुग्ने बित्तिकै तलब दिन्छ, तपाईँहरूले चाहिँ त्यसमा सन्तुष्ट हुनुभएको छ। तर यहाँ आएर व्यवसाय गर्ने बित्तिकै तपाईँले एक वर्ष तपाईँलाई नाफा नआउनु पनि सक्छ, प्रतिफल नआउनु पनि सक्छ, तर आत्तिन हुँदैन, त्यसलाई निरन्तरता दिनुहोस्, आफ्नो कमी कमजोरी खोजी खोजी त्यसलाई सुधार गर्नुहोस्, पक्कै पनि सफल हुनुहुन्छ भन्ने एकदम विश्वास लिएर।
अब हामी अन्त्यतिर पनि आइसकेका छौँ। धेरै हामीलाई युट्युबमा हेर्नुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रोलाई हेरेर माया गर्ने दर्शक श्रोताबिनहरूलाई चाहिँ मैले चाहिँ जसरी 22 वर्षसम्म एउटा सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ, तपाईँहरू युवाहरूले पनि नेपाललाई एउटा चाहिँ सफल नेपाल बनाउनको लागि अलिकति योगदान दिनैपर्छ। तपाईँले एक्स्ट्रा टाइम काम गर्नैपर्छ। हामीले एक्स्ट्रा टाइम काम नगरेसम्म नेपाल बन्दैन भन्ने कुरा एकदम मनमा लिन र नेपालमै आएर उद्यमी बन्नको लागि म सबै वैदेशिकका विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा आएर उद्यमी बन्नको लागि आग्रह गर्दछु।
के भन्नुभएको थियो नाम?
मेरो नाम वासुदेव गिरी।
वासुदेव गिरी, इन्द्रदेव दुना टपरी। नाम जोडियो हामीले इन्द्रदेव दुना टपरी भन्यौँ है।
सायद छैन होला, त्यसमा त त्यो ब्रोसर छ, त्यसमा खिच्नु होला, नभए चाहिँ के भएन।
नकाट्नु ल।
बिचमा यसमा क्लिक गर्नुहोस्, यसमा यो चाहिँ अलि अन्त पछि हालिदिन्छु।
यो प्याकिङ गरेकोमा चाहिँ एउटामा चाहिँ कतिवटा छ? एउटामा 100वटा? कति सानो देखिने त।
कोही 50 पिसको प्याकेट पनि हुन्छ,